हेर्नुहोस्, तपाई हाम्रो जिन्दगी सधैँ उस्तै र एउटै हुँदैन। समय सँगसँगै तपाई हाम्रो जिन्दगीमा, तपाई हाम्रो जीवनमा परिवर्तनहरू आइ नै रहन्छ। हामी जीवनमा एउटा सोचले अगाडि बढिरहेका हुन्छौँ, एउटा भावनाले अगाडि बढिराखेका हुन्छौँ, एउटा धारणाले अगाडि बढिराखेका हुन्छौँ। तर जीवनमा हामीले सोचे भन्दा कहिलेकाहीँ विपरीत तरिकाबाट हाम्रो जीवन अगाडि बढिराखेको हुन्छ। जुन व्यक्तिलाई हामीले जे सम्झिराखेका हुन्छौँ त्यो हामीले सम्झेको भन्दा विपरीत ती व्यक्तिहरू निस्किरहेका हुन्छन्। त्यहाँको माहौल, वातावरणहरू हामीले सोचे भन्दा विपरीत हुँदा कहिलेकाहीँ यो मन अतालिन्छ, यो मन आत्तिन्छ र मन रुन्छ पनि। र धेरै साथीहरूले भनेको सुन्छौँ नि, जीवनमा केही गर्दा पनि केही भएन, प्रगति भएन, जति दुःख गरे पनि दुःख मात्रै भयो, त्यो दुःख अनुसारको फल प्राप्त भएन भनेर गुनासो गरिरहेका व्यक्तिहरू पनि तपाई हामीले, तपाई हाम्रा वरपर प्रशस्तै मात्रामा भेट्ने गर्छौँ। समग्रमा भन्ने हो भने यो कुराबाट के बुझिन्छ भने जिन्दगी सोचेको जस्तो हुँदैन र आफ्नो जीवन सुन्दर हुँदाखेरि जसले दुःख पाइराखेका छन्, जो दुःखसँग लडिराखेका छन्, जसले मेहनत गर्दा गर्दै पनि फल प्राप्त गर्न सकिरहेका छैनन्, जो जीवनदेखि हार खाइराखेका छन्, त्यस्ता व्यक्तिहरूलाई अपमान गर्ने, हेला गर्ने, तिमीले, तपाईँले, तैँले केही पनि गर्न सक्दैनस् भनेको जस्तो तरिकाबाट उनीहरूलाई व्यवहार देखाउनु भयो भने उनीहरू साँच्चै नै विक्षिप्त हुने गर्दछन्। समय एउटै, आज तपाईँको समय राम्रो छ, भोलि अर्कोको समय राम्रो हुन्छ। हिजो कसैको समय नराम्रो थियो, आज तपाईँ हाम्रो नराम्रो हुन सक्छ, भोलि अर्कोको नराम्रो हुन सक्छ, भोलि अर्कोको राम्रो हुन सक्छ। यो ध्यानमा राखेर जीवनमा जहिले पनि अगाडि बढ्नको लागि म तपाईँलाई अनुरोध गर्दछु। र एउटा भनाइ के पनि छ भने समय खराब छ भने अझै मेहनत गर्नुहोस्। तपाईँले जीवनमा सङ्घर्ष गरिराख्नु भएको छ र तपाईँले त्यो सङ्घर्ष अनुसारको फल प्राप्त गर्न सक्नु भएको छैन र तपाईँको समय अझ भनौँ खराब चलिरहेको छ भने तपाईँले अझै मेहनत गर्नुहोस्। एकपटक लड्यो भनेर फेरि सङ्घर्ष गर्नलाई नडराउनुहोस्, नहडबडाउनुहोस्, जिन्दगीमा सङ्घर्षलाई जारी राख्नुहोस्। यो सोच्नुहोस् कि मेरो यो खराब समय चलिराखेको छ, यो खराब समयलाई राम्रो बनाउनको लागि मैले अझै मेहनत गर्नुपर्छ। म एकपटक असफल भएँ, दुईपटक असफल भएँ, तर म एक दिन सफल भएर नै छाड्छु भन्ने एउटा प्रण लिएर जीवनमा अगाडि बढ्नुहोस्। अवश्य पनि जीवनमा सफल हुनुहुनेछ। मैले फेरि पनि भने तपाईँलाई, समय खराब छ भने मेहनत गर्नुहोस् र समय सही चलेको छ भने अरूलाई सहयोग गर्नुहोस्, अरूको मद्दत गर्नुहोस्। तपाईँको समय राम्रो चलिराखेको छ, तपाईँको चाहना अनुसार तपाईँको जीवन अगाडि बढिराखेको छ भने तपाईँभन्दा कमजोर व्यक्ति जो छ, जो जीवनदेखि हरेस खाइराखेका छन्, जसले सङ्घर्ष गर्दा गर्दै पनि फल प्राप्त गर्न सकिराखेका छैनन्, त्यस्ता व्यक्तिहरूलाई के गर्नुहोस्, तपाईँले सहयोग गर्नुहोस्, उनीहरूलाई चाहिँ एउटा हौसला दिने काम गर्नुहोस्। हेर्नुहोस्, सहयोग भनेको धन सम्पत्ति दिएर मात्र सहयोग हुँदैन। सहयोग भनेको तपाईँले एउटा कमजोर व्यक्तिलाई, जीवनदेखि हार खाइरहेको व्यक्तिलाई तपाईँले जीवन यस्तै हो, एउटा यात्रा हो, एउटा सङ्घर्षपूर्ण यात्रा हो, आत्तिनु हुँदैन। तिमी अहिले आत्तियौ भने जीवनमा तिमी सफल हुन सक्दैनौ बाबु, नानी, अथवा तपाईँले साइनोमा के भन्नुपर्ने त्यो भनेर उनीहरूलाई कन्भिन्स गर्नुहोस् र भन्नुहोस् जीवनमा सङ्घर्ष गर, अझै प्रगति गर्नको लागि, अझै राम्रो केही कुरा प्राप्त गर्नको लागि तिमीले सङ्घर्ष गर्नै पर्छ, अहिले हार मान्ने अधिकार तिमीलाई छैन भनेर तपाईँले उसलाई सम्झाउनु भयो, त्यो खालको हौसला दिनुभयो भने पनि त्यो कमजोर व्यक्तिको लागि यो हौसला अमृत समान हुने गर्दछ। त्यसकारण तपाईँलाई फेरि पनि भने, जब तपाईँको समय खराब चलेको छ अझै मेहनत गर्नुहोस् र तपाईँको समय सही चलिराखेको छ भने अरूको मद्दत गर्नुहोस्। तपाईँले गरेको मद्दतले कसैको जीवन सुन्दर हुनलाई सहयोग पुग्दछ। हाम्रोमा के छ, तपाईँ हाम्रो वरिपरि हाम्रो समाज कस्तो छ भने बलेको आगो ताप्छ। हेर्नुहोस्, जतातिर राम्रो छ, जसले प्रगति गरेको छ, जसले उन्नति गरेको छ, जो व्यक्तिले सङ्घर्ष गर्दै गर्दा ऊ असफल भइराखेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामी मान्छे नै गन्दैनौँ। हाम्रो समाज यस्तै छ। मैले अघि पनि भने यो समाज बलेको आगो ताप्ने समाज हो। यहाँ कमजोर व्यक्तिका लागि सहारा बन्न हत्तपत्त मान्छेहरू रेडी हुँदैन। जता फलेको छ, जता सुन्दर छ, जता सफलता छ, त्यता नै व्यक्तिहरूको आकर्षण बढ्दो हुने गर्दछ। म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, जीवन आज हाँसेका छौँ, बोलेका छौँ, आज रमाइलो गरेका छौँ, आज पैसा कमाएका छौँ, आज सबैको वाह वाह पाएका छौँ, भोलि यो चिज नरहन सक्छ।
भौतिक कुराहरू जीवनमा सधैँ रहन्छ भनेर तपाईँले आशा गर्नुभयो, विश्वास गर्नुभयो, पैसा त मेरो जीवनबाट कहिल्यै सकिँदैन भन्नुभयो, हैन, यो चिजहरू त मेरो जीवनमा सधैँ रहन्छ भनेर घमण्ड गर्नुभयो भने त्यस्ता कुराहरू, भौतिक कुराहरू जीवनमा सधैँ नरहन सक्छ। तर मन, भावना सधैँ मानिस सँगसँगै रहन्छ। कसैको कमजोर परिस्थितिमा, कसैको अप्ठ्यारो स्थितिमा तपाईँले सहयोग गरिदिनु भयो, हात समाइदिनु भयो, एउटा टेक्ने ठाउँ दिनुभयो भने त्यो व्यक्तिले तपाईँलाई जीवनभरि भुल्दैन। अब यहाँ भन्नुहोला अहिलेको समाज स्वार्थी छ, कहाँ सबैले यस्तो हुन्छ, गरुन्जेल हो, सहयोग गरिसके पछाडि उनीहरू ठाउँमा पुगिसके पछाडि त्यो कुरा बिर्सिन्छन्, गुण बिर्सिन्छन् भन्ने पनि भन्नुहोला। हेर्नुहोस्, सयमा केहीजना व्यक्तिहरू त्यस्ता होलान्, तर केही व्यक्तिहरू साँच्चै तपाईँको गुण सम्झेर तपाईँको भोलिको दिनमा आउन सक्ने अप्ठ्यारा परिस्थितिमा एउटा राम्रो साथी पनि बन्न सक्छन्। हो कि होइन भन्नुहोस् त? आजको कुरा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म तपाईँ सँगसँगै छु। मेरो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नलाई नभुल्नुहोला र यो भिडियो तपाईँलाई मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला। आजलाई बिदा हुन्छु। नमस्कार।